उहाँको मम्मीको भिडियो देख्छु होइन, अलि बुढाबुढी नै हुनुहुन्छ होइन, जे भए पनि एउटा छोरा हो, उहाँले नै कमाएर खुवाउने पाल्ने हो नि त होइन।
हजुर।
दुःख लाग्छ कि म अहिलेसम्म कुनै मिडियामा बोलेको पनि छैन म पल्साको बारेमा होइन, तर म फेसबुकमा चाहिँ एकदम धेरै अपडेट गर्ने मान्छे म हो। तर एकदम धेरै कामना गर्छु छिटोभन्दा छिटो निस्किनुहोस् भनेर के म एकदम धेरै भगवान्लाई म एकदम प्रार्थना गरिरहेको छु। राम्रो कलाकार, अनि उहाँको म पहिल्यैदेखि फ्यान हो, उहाँलाई एकदम सबै कुरामा म फलो गर्थेँ। अनि दुःख लाग्छ पहिला पहिला उहाँले गरेका समाजसेवाका फोटोहरू भिडियो हेर्दाखेरि अझै पनि भक्कानो छुट्छ मलाई चाहिँ। म हजुर
पखान छोड्छ है।
चोखो माया गाँस्नेलाई हाई हाई भन्नुपर्छ, स्वार्थी माया लाउनेको जिन्दगी नै बर्बाद भो, त्यस्तीलाई त केटा हो बाई बाई भन्नुपर्छ।
माया लाउनेलाई हाई हाई भन्नुपर्छ, धरती माया लाउनेको जिन्दगी नै बर्बाद भो, यस्तालाई त केटी हो भाइ भन्नुपर्छ।
अब तपाईँले भाइरलको कुरा गरिहाल्नुभयो। अब भाइरल भन्ने शब्द पनि अब जस्तो भाइरल ज्वरो एकछिनमा आउँछ होइन, केही दिनपछि त्यो आफै निम्ट्यान्न भएर जान्छ नि, लगभग मलाई लाग्छ त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ।
कति हँसाएको। हे भयो मलाई बाँचौँ कि मरौँ, अर्कैको पोइ मन पर्यो के गरौँ, चल्यो बतास। बाँचौँ कि मरौँ, अर्काको पोइ मन पर्यो के गरौँ, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता भन्नै भएन के, डर लाग्छ हौ मलाई। सुरुबाट एउटा गीतको सिर्जनादेखि लिएर स्टुडियोमा रेकर्डिङदेखि लिएर होइन, एउटा एरेन्जदेखि लिएर सुटिङसम्मै ठगै ठग के, अलिकति चलेका अग्रज कलाकारहरूले त्यसरी चाहिँ ठग गर्नुहुन्छ के, ठगी गर्नुहुन्छ, झुक्क्याउनुहुन्छ, छक्काउनुहुन्छ, काम गरिदिनुहुन्न, त्यसरी चाहिँ चित्त दुख्छ मलाई चाहिँ।
दुख्छ।
चुनाव भए आउनुहुन्थ्यो खुट्टा मुन्टा ढोग्दै, सडक बत्ती पानी छैन जनता दुःख भोग्दै, ओए नेपालका नेता, काङ्ग्रेसका नेता हो एमालेका नेता, माओवादीका नेता हो राप्रपाका नेता, विकास छैन हाम्रो गाउँमा कहिले आउँछौ यता, ओए कहिले आउँछौ यता।
तपाईको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्।
तपाईँले फ्रेममा देख्नु भएको छ, आज हामी माझमा दुईजना अतिथि हुनुहुन्छ। यता हुनुहुन्छ गायिका हुनुहुन्छ निशा श्री मगर हुनुहुन्छ भने त्यसै गरी उता गोपाल जङ थापा हुनुहुन्छ।
नमस्ते, धन्यवाद।
हामी माझमा सञ्चारकर्मी हुनुहुन्छ, उहाँ गायक पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
धन्यवाद, नमस्ते।
जतिले पनि अहिले यो टेलिभिजनलाई हेरिराख्नु भएको छ यहाँहरू सबैलाई म सञ्चारकर्मी तथा गायक गोपालजङ थापाको तर्फबाट साङ्गीतिक अभिवादन छ।
दुवैजना सन्चै हुनुहुन्छ है?
एकदम ठिक छु।
एकदम सन्चै भएर नै हामी यहाँसम्म पुग्यौँ होइन, रमाइलो कुराकानी गर्नको लागि कुद्दै कुद्दै आएर यस
हजुर हजुर।
एक हप्ता अगाडि त बिरामी थिएँ म।
सबै।
ए हो र, आज अलिकति ब्युटिफुल भएर आउनुभएको छ।
हजुर, एक हप्ता अगाडि होइन, अलिकति 4-5 दिन जति भयो अलिकति सन्चो भएको छु, नभए बिरामी नै थिएँ म अलि लङ टाइमै। इनर्जी अझै फर्केको छैन, तैपनि कामलाई फोकस गर्दैछु।
हजुर त समाजसेवा पनि गर्नुहुन्छ,
इन्ट्रेस्ट छ धेरै, अब आफूले जति सकिन्छ त्यति गर्दैछु।
गर्दै हुनुहुन्छ होइन?
मानवीय काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। हिँड्दा डुल्दा बाटोघाटो यताउतिमा कहीँ त्यस्तो असहायहरू देखेँ भने, कोही त्यस्तो बेवारिसीहरू देखेँ भने मैले गर्न सक्ने चाहिँ गरिरहेको छु। अब मैले आफूले आर्थिक रूपमा गर्न नसके पनि जे होस् अब जति सक्छु त्यति गरिरहेको छु अहिलेसम्म। जस्तै भनौँ न, मैले अब आर्थिक रूपमा राम्रै सहयोग गर्न नसके पनि एउटा बेवारिसी देखेँ भने मैले मानव सेवा आश्रमसम्म पुर्याउन सक्छु, त्यति नै हो।
हाम्रो यता सरले त गीत पनि मिठो गाउनुहुन्छ होइन, एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन।
उहाँको त कुरै नगरौँ, किङ नै हो।
गीत मिठो गाउने सँगसँगै होइन दुवैजनाले चाहिँ गीत पनि निकाल्नु भएको छ होइन, भर्खरै मात्रै।
हजुर, हामीले अब केही समय अगाडि मात्र यसपालिको 2079 सालको यो हिन्दू नारीहरूको महान पर्व हरितालिका तिजलाई मध्यनजर गरेर बाई बाई भन्नुपर्छ बोलको गीत मेरो शब्द सङ्गीत र हाम्रो निशा शिरीषजी र मेरो स्वरमा रहेको छ। त्यो गीत हामीले केही दिन अगाडि मात्रै मेरो युट्युब च्यानलबाट बजारमा ल्याएका थियौँ होइन। मेरै नाम गोपालजङ थापा युट्युब च्यानलमा त्यो गीत छ, बाई बाई भन्नुपर्छ बोलको गीत।
ए हजुर हजुर हजुर।
जे होस् अब त्यस्तो उत्पात पनि छैन।
कति मन पराउनु भयो दर्शकले चाहिँ?
अब अहिले पछिल्लो समय बुस्ट हानेर भ्युज किन्ने एक किसिमको प्रवृत्ति छ होइन।
हो,
हजुर, बुझ गर्नुभयो?
अब मैले बुस्ट सुस्ट र केही पनि हानेको छैन होइन,
हान्नु भएन।
अर्ग्यानिक भ्युज होला।
अर्ग्यानिक।
अर्ग्यानिक भ्युज हो। अब धेरै छैन, बिस्तारै जाँदैछ। भर्खर कति एक हप्ता जति भयो, 4000 नागेको छ, त्यसलाई हामीले चाहिँ अब त्यसलाई चाहिँ हामीले
ठुलै मान्नुपर्छ नि होइन?
निराश हुनुपर्ने भन्ने अवस्था छैन।
हजुर।
मेरो मान्यता के हो भन्दाखेरि होइन, सकेसम्म हामीले त्यो पुरै नराम्रो किसिमले चर्चित हुनुभन्दा पनि बरु थोरै मान्छेले चिनोस्, राम्रो किसिमले चिन्नु पर्छ भन्ने मेरो मान्यता हो होइन। तर पछिल्लो समय नेपाली संस्कृति, नेपाली समाजले नपचाउने किसिमका त्यस्ता किसिमका अलिकति हुन्छ नि, हो भल्गर टाइपको, अब त्यो नपच्ने किसिमको एउटा परिवारमा बसेर हेर्न नसक्ने किसिमका पनि शब्दहरू अनि त्यसैमा भिडियो पनि त्यस्ता किसिमका हुने गरेको छ नि, त्यस्तो नहोस् भन्ने हो।
भल्गर टाइपको भिडियोहरू होइन, गीतहरू बनाउनुहुन्छ। हजुर।
त्यही भएर हाम्रो गीत चाहिँ सबैले मन पराएको छन्, जतिले मन पराउनु भएको छ एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ।
त्यो गीत सुन्न सक्छौँ हामी सुरुमा।
त्यही गीत विशेष गरेर त्यही गीतलाई सुनाउनको लागि आज हामी निशाजी
यहाँ जमघट भएको छौँ।
जमघट भएको छ।
र म यहाँ छौँ होइन।
ओके, सुनाउन त हामी त्यो गीत चाहिँ।
सुरुवातमा म सुरु गर्छु अनि निशाजीले त्यसमा आफ्नो तर्फबाट उहाँले गाउनुभएको छ सुनाउनुहुन्छ। ल ल हुन्छ। छोटा छोटा लुगा लगाई फेसन धेरै गर्ने, छोटा छोटा लुगा लगाई फेसन धेरै गर्ने, त्यही भएर केटाहरू उतै आँखा तर्ने, चोखो माया गाँस्नेलाई हाई हाई भन्नुपर्छ, स्वार्थी माया लाउनेको जिन्दगी नै बर्बाद भो, त्यस्तीलाई त केटा हो बाई बाई भन्नुपर्छ, त्यस्तीलाई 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 त केटा हो बाई बाई भन्नुपर्छ।
हाई हाई भन्नुपर्छ, कति हाईबाट उठायो। यस्तालाई त केटा हो, यस्तालाई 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 त केटा हो, बाई बाई भन्नुपर्छ।
आहा, हजुरको पनि सुन्नु अब।
सर्वप्रथम त म गोपाल सरलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अनि उहाँको र मेरो यो पहिलो सहकार्य हो। उहाँले चाहिँ मलाई यो गीतमा चाहिँ अवसर दिनुभयो। म एकदमै धेरै आभारी छु। म पहिल्यैदेखि नै भनिरहेको छु यो कुरा चाहिँ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ हामीलाई होइन
होइन,
हजुर।
सहयोग गर्नुभयो।
जे भए पनि होइन, उहाँले चाहिँ मलाई यो अवसर दिनु नै ठुलो कुरा हो नि त मेरो लागि। त्यही भएर अनि उहाँको जस्तो मिठो स्वर त छैन मेरो, तर
होइन होइन मिठो छ, मेरोभन्दा धेरै मिठो छ उहाँको, अहिले सुन्यो भने थाहा भइहाल्छ।
कोसिस चाहिँ गर्छु। अब बिरामी भएर पनि गाउन अलि गाह्रो गाह्रो हुँदो रहेछ होइन, अब कोसिस गर्दैछु।
हजुर। हस्।
अनि एउटा टुक्का उहाँले सिर्जना, उहाँको सिर्जना नै राम्रो छ के, शब्द सिर्जना होइन, स्वर।
दमदार छ होइन?
म त उहाँको फ्यान नै हो सबै कुराको। उहाँ सञ्चारकर्मी पनि हुनुहुन्छ होइन, मल्टी ट्यालेन्ट हुनुहुन्छ क्या उहाँ चाहिँ।
हजुर।
त्यही भएर पनि मलाई एकदमै खुसी लाग्यो है यसरी चाहिँ सहकार्य गर्न पाउँदा। अनि यो बाई बाई भन्नुपर्छ कि ल एउटा गीत सुनौँ है त।
गीत सुनाउन त। हस्।
साडी लड्काइ लाउन मन छ 2x2को चोली, साडी लड्काइ लाउन मन छ 2x2को चोली। त्यसपछि के हो?
मनमा के छ कुन्नी तिम्रो मिठो लाग्यो बोली, चोखो माया गाँस्नेलाई हाई हाई भन्नुपर्छ, स्वार्थी माया लाउनेको जिन्दगी नै बर्बाद भो, त्यस्तीलाई त केटा हो बाई बाई भन्नुपर्छ, त्यस्तीलाई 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 त केटा हो बाई बाई भन्नुपर्छ।
मिठो लाग्यो बोली, माया लाउनेलाई हाई हाई भन्नुपर्छ, धरती माया लाउनेको जिन्दगी नै बर्बाद भो, यस्तालाई त केटी हो भाइ भन्नुपर्छ, यस्तालाई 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 त केटी हो भाइ भाइ भन्नुपर्छ।
मैले मिलाइदिएँ त है।
होइन, मैले पोहोर गाएको एउटा तिज गीत पनि बिर्सेर के होइन, त्यो जे कुरा पनि कन्टिन्यू भएन भने त्यो नहुँदो रहेछ क्या।
गीत अलिकति बिर्सियो होइन गाउँदै गाउँदै।
कति ग्यापिङ भयो नि त, म व्यवसायतिर लागेँ होइन, साङ्गीतिक क्षेत्रतिर अलिकति ग्यापिङ नै भयो।
हजुर।
अनि अहिले पनि अब तिज गीत पनि जम्मा एउटा गर्नु पाएँ, त्यही पनि गोपाल सरले।
जस्तै गोपाल सरले त उहाँसँग सहकार्य गर्नुभयो, उहाँसँग गीतहरू उहाँलाई गाउन दिनुभयो होइन, के देख्नु भएर गोपाल सरले चाहिँ उहाँलाई गाउन दिनुभयो?
हजुर। अब खासमा यस्तो हो, अब निशाजीको एउटा गीत एकदमै चर्चामा थियो होइन, जुन गीत सारङ्गी
हजुर।
सारङ्गी त्यहीँबाटै जोइन भएको हामी।
रेटेसी भन्ने गीत, जहाँ नै मन लाउँदैन तिमीलाई भेटेसी भन्ने गीत एकदम राम्रो र जे होस् अत्यधिक मन पराइदिनु भएको गीत मैले उहाँको स्वरमा सुन्न पाएँ होइन, एकदम मन पऱ्यो कि मलाई पनि उहाँको भोइस।
हजुर।
अनि त्यसपछि निशाजी र हामी फेसबुकमा साथी थियौँ। अनि त्यसपछि अब त्योभन्दा अगाडि त फेरि उहाँसँग गीत गाउनुभन्दा अगाडि चाहिँ मैले उहाँको इन्टरभ्यू पनि लगायो फेरि होइन।
ए हो र? Oh my God.
अनि म एउटा मिडियामा आबद्ध थिएँ होइन, The margin मिडियामा आबद्ध थिएँ।
हजुर।
अनि त्यति बेला चाहिँ निशाजी ल तपाईँको इन्टरभ्यू गरौँ त भन्ने कुरा भयो। अनि त्यसपछि त्यो भइसकेपछि अनि फेरि चाहिँ ल अब तपाईँ र मैले कोअर्डिनेसन गरेर जानुपर्छ होइन, गीत गाउनुपर्छ एउटा तिजको, हामीले त्यो रेडी गरेका छौँ भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ फिमेलमा उहाँको भोकल राख्ने कुरा भयो। राम्रो गाउनु भएको छ, राम्रो गाउनुहुन्छ होइन, एकदम राम्रो, न्यायभन्दा पनि एकदम राम्रो गाउनु भएको छ, सबैले मन पराउनु भएको छ
जस न्याय दिनुभएको छ नि।
अलिअलि बढाइ चढाइ गर्नु त।
होइन, होइन राम्रो छ एकदम। हजुर हजुर राम्रो छ एकदम।
राम्रो छ है।
भनेपछि तपाईँ त उहाँसँग पहिलो सहकार्य होइन?
पहिलो सकार्य हो त्यो सारङ्गी रेटेसी गीत देख्नु भएको रहेछ सरले, त्यस पछाडि फेसबुकमा रिक्वेस्ट पठाउनु भयो।
हजुर हजुर,
अनि मैले यसो हेरेँ अनि कलाकार सञ्चारकर्मी जस्तो लाग्यो, अनि त्यही भएर एक्सेप्ट गरेँ अनि कुराकानी भयो। त्यस पछाडि चाहिँ उहाँले गीत अवसर दिनुभयो, एकदम धेरै खुसी लाग्यो मलाई चाहिँ।
खुसी लाग्यो है।
हजुर,
तपाईँको यो कतिौँ गीत होला?
गीत त धेरै छ, अब बिर्साइ भएका गीतहरू होइन
के अनगिन्ती भन्न मिल्छ उसो भए?
अनगिन्ती त नहोला होइन,
भन्न मिल्ला,
नहोला, तर जे होस् अब त्यस्तो
तर
धेरै नै छ जे होस्।
चलेर निशा श्री भनेर चिनाएको चाहिँ सारङ्गीले नै हो खासमा होइन।
सारङ्गी रेटेसी।
हजुर
तर त्योभन्दा अगाडि नै मैले आफै सिर्जना गरेको, आफै मोडलिङ गरेको, आफै गाएको गीतहरू छन् के धेरै। तर त्यही त हो, अब लगानी अनुसारको भ्युजहरू हुँदैन नि त।
हजुर हजुर,
अब अहिलेको जमानै अब त्यस्तै छ है, राम्रो गीतहरू त्यति चल्दैनन् पनि। एउटा केही अनौठो पारा केही हुनु पऱ्यो क्या त्यसमा चाहिँ चल्नको लागि।
ओटपट्याङ हुनु पऱ्यो होइन?
होइन, अब उटपट्याङ नै हुनुपर्छ भन्ने छैन।
त्यही भएर
मैले यसमा थोरै अब निशाजी भन्दै हुनुहुन्थ्यो, मैले थप्न मात्रै खोजेको होइन।
होइन, ठिकै छ, भन्नु न।
अब उटपट्याङले मात्रै गीत चल्छ भन्ने होइन। अब धेरै गीत जस्तै मैले 400-500 गीत गाए पनि, हजारौँ गीत गाए पनि होइन, कुन गीत चाहिँ कति बेला दर्शकको रोजाइमा पर्छ त्यो फिक्स हुँदैन। अनि अर्को कुरा विशेष गरेर एउटा सर्जकले ध्यान दिनुपर्ने कुरा भनेको अहिलेको अब कस्तो प्याटर्नको गीत होइन, विशेष गरेर अब कसरी चाहिँ गाउँदाखेरि कस्तो किसिमको शब्दहरू राख्दाखेरि चाहिँ अहिलेको विशेष गरेर अब दर्शक भनेको त भगवान् हो, उहाँहरूकै हातमा हो नि त होइन। जस्तो सुकै गीत मन पराइदिने, जुनसुकैलाई पनि अब कहाँ पुर्याउने, कसलाई चाहिँ चर्चामा लिने, कसलाई चाहिँ अब हुन्छ नि त होइन, त्यो किसिमको भनेको विशेष गरेर दर्शकहरूकै हातमा हुन्छ।
झार्ने होइन।
तर मान्छेको प्रवृत्ति के छ भन्दाखेरि होइन, जहाँ नहेर भन्छ त्यहाँ बढी हेर्ने, जे नहेर भन्यो नेगेटिभिटीलाई अलिक बढी चाहिँ हामी छिटो क्याच गर्छ नि त माइन्डले होइन।
गोपाल सरले चाहिँ यो भाइरललाई चाहिँ कसरी लिनुहुन्छ हजुरले चाहिँ? जुन भाइरलहरू जति पनि आज आउनुहुन्छ भोलि सेलाउनुहुन्छ के?
अब तपाईँले भाइरलको कुरा गरिहाल्नुभयो। अब भाइरल भन्ने शब्द पनि अब जस्तो भाइरल ज्वरो एकछिनमा आउँछ होइन, केही दिनपछि त्यो आफै निम्त्यान्न भएर जान्छ नि।
हजुर
कति हँसाएको
लगभग मलाई लाग्छ त्यस्तै त्यस्तै हो कि जस्तो लाग्छ होइन। अब पछिल्लो समय अहिले
हजुर, कतिपय गायिकाहरू त्यस्तै आउनु भएको छ नि होइन?
कतिपय मान्छेहरू के छ भन्दाखेरि अब एउटा विशेष गरेर अब काहीँ देख्यो कसैलाई चाहिँ त्यो सामान्य किसिमले पनि कसैको त्यसलाई त्यत्तिकै पनि भाइरल भइहाल्ने एउटा प्रचलन छ। यसले चाहिँ मैले कस्तो लिन्छु भन्दाखेरि एउटा अब खहरे भेल हो होइन, एउटा मौसम हुन्छ, पानी पर्छ बर्सातमा, खहरेहरू एकदम ओर्लिएर आउँछ होइन, त्यसपछि एकछिनमा सुकेर जान्छ। लगभग त्यस्तै त्यस्तै हो। कर्णाली सधैँ बगिरहेको छ होइन, कहिले पनि सुक्दैन। जस्तो उसको बहाव अब बर्खामा पानी पर्दाखेरि अलि बढी हुन्छ होइन, तर कन्टिन्यू अनि अब मलाई भाइरल हुने इच्छा त्यस्तो छैन होइन।
त्यसो भए यसरी बुझ्यौँ हामी, गोपाल सरलाई चाहिँ भाइरल हुने इच्छा छैन।
अब मेरो भनाइ के हो भन्दाखेरि अब मैले त्यो मेरो गीतहरू चाहिँ अब चर्चामा नजाओस् भन्ने त होइन होइन, तर म
हजुर, कहिलेकाहीँ अरू जस्तो बन्न पाए हुन्थ्यो भन्ने लाग्दैन?
अब जसले पनि लाग्छ, जस्तो म पनि चर्चामा जाउँ, मेरो गीतहरू धेरै चलोस् होइन भन्ने त जसलाई पनि लाग्छ।
हजुर
तर सन्तुष्टि हो कि एउटा जस्तो मभित्र भएको ट्यालेन्ट जुन कला हुन्छ होइन, त्यसलाई चाहिँ ल्याउनुपर्छ भन्ने हो। अब त्यहीँबाट सबै चिज गरौँ भन्ने पनि छैन। अब खासमा अब आफ्नोमा भएको जुन क्षमता हो नि त्यसलाई पनि ल्याउनुपर्छ भन्ने हो। अब भाइरलै भएर खतरै हुँ पुरै भन्ने चाहिँ त्यस्तो छैन। जे होस् अब ठिकै होस्, आफ्नो एउटा लेभल चाहिँ बनोस् होइन भन्ने हो।
हजुर,
अब त्यस्तो किसिमको जे होस् राम्रोबाट चाहिँ अलिक चर्चामा जाउँ भन्ने इच्छा चाहिँ जसको पनि हुन्छ, तपाईँको पनि हुन्छ, उहाँको पनि हुन्छ, मेरो पनि हुन्छ, त्यो मानवीय स्वभाव नै हो।
त्यो यस्तो भन्नु न सर, जस्तै भाइरल भएर एकैचोटि माथि गएर फेरि स्वात्त तल झरेको राम्रो हुँदैन नि त।
जस्तै हजुर,
कन्टिन्यू के अरे भल पानी नहोस् मूल पानी होस् के।
निशाश्री मगरजीलाई चाहिँ जुन हुन्छ गीत सङ्गीतमा लागेको लगभग लगभग कति वर्ष भयो?
म त्यस्तै 6-7 वर्ष भयो जम्मा।
6-7 वर्ष भयो। यो पिरियडमा चाहिँ तपाईँको जुन 6-7 वर्षको यो पिरियडमा चाहिँ तपाईँलाई केही हुन्छ नि गीत सङ्गीतमा गर्दाखेरिको स्ट्रगलको बारेमा होइन, अलिकति हुन्छ नि मान्छेलाई धेरै नै गाह्रो हुन्छ नि यो क्षेत्रमा त सुरुमा चाहिँ काम गर्नको लागि होइन, कसरी गर्ने होला अनि के गर्दा चाहिँ राम्रो हुन्छ होइन, कसरी दर्शकले मन पराउँछन्, त्यो अलिकति बताइदिनुहोस् न।
एकदम धेरै। हजुर, एकदम धेरै गाह्रो छ होइन, कलाकार बन्न गाह्रो छ एकदमै। अब सबै कलाकारहरू जति अहिले भनौँ न नाम दाम कमाउनु भएको छ देश विदेश यताउति होइन, जसले सफलता प्राप्त गर्नु भएको छ उहाँहरूले पनि हिजोको दिनमा स्ट्रगल नै गरेर आउनु भएको हो सबैजनाले। त्यस्तो लाग्छ कि मलाई चाहिँ आफूले पनि मैले पनि धेरै दुःख सङ्घर्ष गरेँ। अब के अरे पहिलाको दिनमा सुरुवातको दिनमा चाहिँ कसैले कसैलाई पनि नगर्ने के, जस्तै अहिले पनि स्ट्रगल गर्दैछु अझै पनि भनौँ न के के अरे गीत सङ्गीत गर्दै गर्दाखेरि अलिकति अग्रज कलाकारहरूबाट हेपाइ सहनु पर्ने होइन, केही गीतमा लगानी त्यस्तो धेरै हुन्छ।
त्यस्तो पनि भयो है?
गीतमा लगानी गरेर पनि त्यो पैसाहरू बिचबिचमा गायब बनाइदिने, कामै नगरिदिने, त्यस्तो त्यस्तो प्रवृत्तिहरू धेरै छ हाम्रो यो कलाकारिता क्षेत्रमा। धेरै यो सोझोपन, सोझो र इमान्दारिताको चाहिँ अलिकति फाइदा उठाउने त्यो प्रवृत्ति चाहिँ छ कि कलाकारभित्र चाहिँ। त्यसको त्यो गर्दाखेरि त्यो भयो, मलाई धेरैजनाले गर्नुभयो म माथि चाहिँ, मैले त्यसलाई चाहिँ त्यो एउटा ठगी नै भन्छु कि त्यो भयो मसँग पनि।
तपाईँलाई त्यस्तो गर्दाखेरि कहिलेकाहीँ दुःख लागेन? हजुर।
एउटा सुरुबाट एउटा गीतको सिर्जनादेखि लिएर स्टुडियोमा रेकर्डिङदेखि लिएर होइन, एउटा एरेन्जदेखि लिएर सुटिङसम्मै ठगै ठग के, त्यस्तो धेरै ठग्नुभयो। अब जसले पनि लगानी गर्छ नि त्यो सहज रूपमा त्यसै सजिलै रीति बोटमा टिपेर ल्याएको पैसा हुँदैन क्या, लगानी गरेको पनि कति दुःख मेहनत गरेर ल्याएको पैसा हुन्छ होइन। तर बिचबिचमै कलाकारहरूले अलिकति चलेका अग्रज कलाकारहरूले त्यसरी चाहिँ ठग गर्नुहुन्छ क्या, ठगी गर्नुहुन्छ, झुक्क्याउनुहुन्छ, छक्काउनुहुन्छ, काम गरिदिनुहुन्न, त्यसरी चाहिँ चित्त दुख्छ मलाई चाहिँ एकदमै।
दुख्छ है?
त्यो चाहिँ छ, अझै पनि छ। तर मैले के भन्न चाहन्छु भने म त धेरैचोटि त्यस्तो ठगीमा परेँ होइन।
हजुर।
जो पनि नयाँ कलाकारहरू हुनुहुन्छ त्यो उहाँलाई चाहिँ जसले पनि ठग्छ कि सजिलै, त्यसरी चाहिँ नठगिउन् कोही पनि भन्न चाहन्छु कि म चाहिँ यही मिडिया मार्फत।
कस्तो आफ्नो यो रहर भएको चिज चाहिँ होइन, रहर भएको इच्छा चाहना हुन्छ नि, त्यो चाहिँ छिट्टै पुरा गर्न मन लाग्छ कि जसलाई पनि होइन।
हजुर।
तपाईँलाई पनि त्यस्तै चाहना थियो होला होइन?
चाहना त जसलाई पनि हुन्छ नै, तर
तपाईँ गीत सङ्गीतमा लाग्ने त तपाईँको धेरै चाहना थियो नि त पहिलेदेखि नै होइन?
पहिलेदेखि थियो होइन, म सानैदेखि नै एकदम धेरै इन्ट्रेस्ट भएको। तर मैले जे चाहे पनि गीत सङ्गीतमा लाग्छु, यो गर्छु त्यो गर्छु, धेरै पढ्छु भन्ने पनि मलाई इच्छा थियो।
तपाईँलाई यो गीत सङ्गीतमा लाग्दाखेरि चाहिँ कसैले आश्वासन दिने हुन्छ नि अलिकति त्यस्तो टाइपको केही भयो कि भएन जीवनमा चाहिँ?
तर मलाई त्यस्तो चाहिँ होइन, होइन होइन, म आफै मनैबाट के होइन, म यो चाहिँ गीत सङ्गीतमा लाग्छु भनेर पहिला म एकदमै धेरै सानो सानो छँदाखेरि धेरै गीत गाउने यताउति हिँडिरहेको थिएँ होइन। पछि चाहिँ अब त्यस्तै भयो, समय परिस्थितिले चाहिँ कलाकारिताबाट एकदमै परै फाल्यो क्या मलाई। अनि त्यसपछि मैले होप नै गरेन क्या म कलाकार हुन्छु भनेर, म 1% पनि सोचेकै थिएन।
हजुर।
पछि चाहिँ फेरि बिस्तारै बिस्तारै फेरि भित्र इच्छा के होइन, म यो चाहिँ गरेरै छोड्छु है, यो क्षेत्रमा चाहिँ लागेरै छोड्छु भनेर।
आँट चाहिँ भयो तपाईँको एउटा,
होइन, हिम्मत चाहिँ मैले कहिले हार्दिनँ, कुनै कुरामा पनि, कुनै कुरामा पनि हिम्मत हार्दिनँ, हारेको पनि छैन, हार्दा पनि हार्दिनँ।
हार्नु भएन।
कसैले पनि जुन क्षेत्रमा म यही भन्न चाहन्छु कि यो मिडियाबाट कसैलाई त्यस्तो केही कुरा यो बन्छु भनेर इच्छा शक्ति छ भने पनि कहिल्यै हिम्मत नहार्नुहोस्। असम्भव भन्ने कुरा संसारमा इच्छा शक्ति अगाडि केही छँदै छैन क्या, म त त्यो भन्न चाहन्छु।
तपाईँको खासमा चाहिँ फ्यामिली भन्ने हुन्छ, फ्यामिली ब्याकग्राउन्ड भन्ने हुन्छ कि, तपाईँ खासमा फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो टाइपको हो तपाईँको चाहिँ?
होइन, मलाई कसैको पनि सपोर्ट छैन, मलाई कसैको पनि सपोर्ट छैन, म एक्लै हो सबै कुरा।
छैन गीत सङ्गीतमा
भनौँ न अब घर परिवार यताउति आफ्नो जिम्मेवारी, गीत सङ्गीत सबै कुरामा म एक्लै सङ्घर्ष गरिरहेको मान्छे हो, एक्लै।
एक्लै गर्नुपर्छ। कहिलेकाहीँ यस्तो लाग्दैन कि जीवनमा चाहिँ जसले चाहिँ सपोर्ट गर्नुपर्ने हो होइन, जसले चाहिँ सहयोग गर्नुपर्ने हो, उसले नै तपाईँलाई साथ नदिँदाखेरि कहिलेकाहीँ मन पिरोल्दैन?
होइन, त्यस्तो त हुन्छ होइन, अरूको देख्दाखेरि त्यस्तो मेरो पनि भए हुन्थ्यो, मलाई पनि सपोर्ट गर्ने मान्छे भए हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्छ। तर एक्लै सङ्घर्ष गर्नुको पनि छुट्टै मजा हुन्छ कि एक्लै सङ्घर्ष गर्ने।
हजुर।
म एउटा होइन, त्यो हुन्छ, नहुने होइन, त्यो हुन्छ एकदमै।
कहिलेकाहीँ त्यस्तो हुन्छ नि आफू एक्लै बसेर चाहिँ रुन मन लाग्ने कि होइन?
तर म चाहिँ त्यस्तो, म चाहिँ यति स्ट्रङ छु कि सानैदेखि मैले धेरै दुःख सङ्घर्ष गरेको। किन भन्दा म 7 वर्षको छँदाखेरि मेरो मम्मीको डेथ भएको, त्यहाँदेखिबाट मैले स्ट्रगल गरेको होइन।
ए
त्यही भएर मलाई कुनै कुराको पनि त्यस्तो सानोतिनो कुराहरू, कुनै दुःख सङ्घर्षका कुराहरूदेखि त्यस्तो कहिल्यै हिम्मत हार्न मन लाग्दैन। म एकदमै हिम्मतवाली छोरी भएर जिउन चाहन्छु यो समाजमा भन्ने चाहिँ होप आउँछ एकदमै धेरै।
जस्तै गोपाल सर यस्तो कुरा सुन्दाखेरि त तपाईँको अलिकति हुन्छ नि, उहाँको स्ट्रगलको कुराहरू सुन्दाखेरि होइन, उहाँले जुन गीत सङ्गीतमा जुन चाहना गर्नुभएको थियो, इच्छा गर्नुभएको थियो, त्यो कुराले त कहिलेकाहीँ आफूलाई पनि छुँदो है।
अब यस्तो छ, जस्तो उहाँले पनि भन्नुभयो नि, अब मेरो अब सपोर्ट गर्ने मान्छे भएन भन्नुभयो। अब लाइफमा सकेसम्म चाहिँ आफै गर्ने हिम्मत जो जुन राख्नु भएको छ त्यो राम्रो पक्ष हो होइन। अनि अर्कोतिर चाहिँ अब गीत गर्दै गर्दा चाहिँ अब म यसो ठगिएँ भन्नुभयो होइन, सुरुवातमा ठगिनु भयो भन्नुभयो।
हो, धेरै हो म।
म त त्यस्तो पर्या पनि छैन, म ठग्न पनि पाउँदैन, मलाई सक्नु पनि सक्नुहुन्न होइन।
होइन, हजुर अलि बाठो हुनुहुन्छ होला, म अलि सोझी भएर इमान्दार भएर होला।
अब त्यो बेलामा त्यस्तो समय थियो होइन, आफू पनि त्यसको जस्तो त्यस्ता केसमा चाहिँ अलर्ट हुनुपर्छ भन्न चाहन्छु।
हो।
र विशेष गरेर अब ठिक छ, लाइफ भनेको सङ्घर्ष हो, सङ्घर्ष गर्ने हो, कन्टिन्युटी गर्ने हो होइन, कर्म गर फलको आश नगर भन्ने जस्तो त हुन्छ नि।
तपाईँलाई कस्तो लाग्छ निशाजी चाहिँ?
मलाई मन एकदम राम्रो लाग्छ उहाँ, सबै
राम्रो लाग्छ?
राम्रो लागेरै अब मलाई अब सहकार्य अगाडि बढाउनु भयो होला।
ठिक छ होइन, ठिक राम्रो हुनुहुन्छ। जे होस् जस्तो
मिलनसार कतिको हुनुहुन्छ?
राम्रो हुनुहुन्छ मिलन सर त अब कुरै नगरिदियो, तपाईँलाई पनि थाहा होला।
तपाईँसँग कतिको मिल्नुहुन्छ?
ठिक छ, राम्रो रेस्पोन्स गर्नुहुन्छ, मिल्नुहुन्छ, कुराकानी सेयर गर्नुहुन्छ, विशेष गरेर हाम्रो चाहिँ आफ्नो प्रोफेसनल कुराकानी हुन्छ होइन।
हजुर।
अनि ठिक जोसँग पनि मिल्नुहुन्छ, जता पनि मिल्नुहुन्छ, जे होस् राम्रो हुनुहुन्छ मान्छे।
जस म्यानेज गर्नुहुन्छ होइन?
अब बिहेको कुरा गर्दाखेरि उहाँ अलरेडी म्यारिड हो, म पनि म्यारिड हो होइन।
ओ my God!
तपाईँ पो अलिकति यो
उहाँको पनि छोरी हुनुहुन्छ, मेरो पनि छोरा।
छोरा हुनुहुन्छ, बिहे गरेकै पऱ्यो होइन त? होइन, मैले त्यस्तो नजरले सोचेको होइन कि
मैले बुझेँ।
होइन, रमाइलो।
जे होस् तपाईँहरू रमाइलो जे होस् होइन, अलिकति मान्छे कतिपयको मनमा कुरा लुकाउने खालको पनि त हुन्छ नि होइन, त्यस्तो टाइपको।
हजुर, त्यस्तो लुकाउने, त्यो लुकाउने पर्दा त छर्लङ्ग भन्ने हो नि, किन लुकाउनु पर्यो? यो सत्यता लुक्दैन कि कहिल्यै पनि होइन, त्यो ढाँट्ने छल्ने त्यस्तो हुन्छ।
ओके, हामी सुनौँ न त फेरि अर्को गीत पनि। कति मिठो गीत गाउनुहुन्छ।
म एउटा गीत गाउँछु होइन, भत्ता पचाउन भन्ने शब्दमा के बोलको गीत एउटा देशको समसामयिक विषयवस्तुलाई समेटेर हामीले गाएका थियौँ, जसमा चाहिँ हामीले देशको समसामयिक राजनीतिक परिवेश र सीमाका कुरा अनि देशको वास्तविकतालाई झल्काउने प्रयास गरेका थियौँ।
सरको धेरै छ गीतहरू मिठा मिठा। देश
धेरैले मन पराउनु पनि भएको छ यो गीत पनि होइन। भत्ता पचाउन यति बेला सबैको लागि सुनाउन चाहन्छु जतिले पनि हामीले हेरिराख्नु भएको छ होइन।
हस् हजुर,
यता पनि लुटेकै छन् उता पनि लुट्छन्, यता पनि लुटेकै छन् उता पनि लुट्छन्, पैसो भए अपराधी 2 घन्टामै छुट्छन्, भत्ता पचाउन कसैलाई हतार भो भत्ता पचाउन, गरिबलाई गाह्रो छ पेट भराउन, स्वाभिमानी नेपालीलाई चिन्ता भो सीमा बचाउन, कसैलाई हतार भो भत्ता पचाउन, गरिबलाई गाह्रो छ पेट भराउन, स्वाभिमानी नेपालीलाई चिन्ता भो सीमा बचाउन, ओए देश बचाउन।
सही हो।
कति माया लाग्छ है देशको,
वाह वाह वाह।
यो गीत
उहाँ पनि
हाम्रो देश नेपाल देश।
हामीले मैले हामी सबै नेपालमा बस्ने आफ्नो देशमा बसेपछि सबै देशप्रेमी त भइहाल्छ होइन।
देशप्रेमी मान्छे, म पनि देशप्रेमी मान्छे।
हजुर
आफ्नो नेपाल जन्मभूमि नेपाल आमालाई सबैले माया नै गर्ने हो। तर मैले समसामयिक गीत पनि गाउँछु, त्यही भएर यो पनि हो। अनि अर्को हामीले नेपालका नेता भन्ने गीत पनि गाएका थियौँ, त्यो पनि समसामयिक विषयवस्तुमा थियो होइन।
हजुर,
छोडमा सुनाउँछु नि ल। चुनाव भए आउनुहुन्थ्यो खुट्टा मुन्टा ढोग्दै, चुनाव भए आउनुहुन्थ्यो खुट्टा मुन्टा ढोग्दै, सडक बत्ती पानी छैन जनता दुःख भोग्दै, ओए नेपालका नेता, काङ्ग्रेसका नेता हो एमालेका नेता, माओवादीका नेता हो राप्रपाका नेता, विकास छैन हाम्रो गाउँमा कहिले आउँछौ यता, ओए कहिले आउँछौ यता। यो गीत पनि हामीले
वाह वाह वाह।
कस्तो राम्रो गीत के
गाएका थियौँ होइन। धेरैले मन पराइदिनु भएको गीत हो। अब स्टेजमा जाँदाखेरि गाउँदाखेरि जे होस् राम्रो रेस्पोन्स आउँछ यस्ता गीतले। एउटा कलाकार भइसकेपछि मनोरञ्जन मात्र होइन, मनोरञ्जनका माध्यमबाट चाहिँ समाजका विकृति र विसङ्गति विरुद्ध पनि आवाज उठाउनुपर्छ भनेर यस्ता गीतहरू पनि हामीले गाउने गरेका छौँ।
सन्देश कति ट्यालेन्ट के हजुर त
त्यही मल्टी
अब त्यस्तो ट्यालेन्ट
है,
ट्यालेन्ट भनिरहेको छु के
पनि अब होइन होइन, अब
बौद्धिक क्षमता कति तपाईँको
एकदमै।
ठिक ठिकै भन्नुपर्छ।
है।
अब यहाँ सरको सङ्गत गरेपछि म पनि त्यस्तै हुन्छु कि कोसिस चाहिँ जारी छ।
है हामी चाहिँ अब दोहोरी सुन्नु छ
हुनुहुन्छ दोहोरी हुन्छ।
थोरै चाहिँ दोहोरी, किनकि उहाँले तपाईँ
अब निशाजीबाट सुरुवात गर्नुहुन्छ।
म नयाँ नयाँ मान्छे हो सिक्दैछु। दोहोरी त म जिरो हो पहिला है, अहिले भर्खर यसो अलिअलि
हजुर
अब गाउँदा गाउँदै भइहाल्छ नि होइन।
सिक्दैछु।
भइहाल्छ। दोहोरी भनेपछि सबैलाई मन पराउने होइन, गाउँघरमा होइन जता पनि गुन्जिने दोहोरी गायिका पनि हुनुभयो, सबैले चिन्नु भएको छ
हामी दोहोरी गायक गायिका नै भयौँ क्यारे खासमा। हजुर।
निशाबाट जीबाट सुरु गरौँ होइन।
हजुरलाई।
अब त्यो कुन भाकामा गाउने भन्ने कुरा भएको थियो अघि हाम्रो, डाँडै पिपलुबाट गाउनुहोस्
कुन डाँडा पिपलु?
ओके, हामी
ए
न ल। अब
सुरु गर्छौँ।
डाँडै पिपलुमा चल्यो बतास, मन चोरी जाने माया कता छ, हे हे अन्तर्वार्ता दिनलाई अरै छौ, पहिला भन्दा झन् राम्रो बारै छौ, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ।
हाई भयो। गीत गाउने हाम्रो त, गीत गाउने काम चाहिँ हाम्रो हो, मलाई हेर्ने आँखा चाहिँ राम्रो हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, काम चाहिँ हाम्रो हो, मलाई हेर्ने आँखा नै राम्रो हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने निशा कता छ, ए मनै चोरी जाने निशा कता छ।
हे परेमा त मायाको पासोमा घाइते भाछु त्यो तिम्रो हाँसोमा चल्यो बतास, मायाकै पासोमा घाइते भाछु त्यो तिम्रो हाँसोमा चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मेरो मनै चोरी जाने माया कता छ। कस्तो सिरसिर हावा चलिरहेछ नि त।
अब हाँसोको कुरा पनि गर्नुभयो, सबै के भन्ने भन्ने पो भयो त। अब यो
अन्यलमा पऱ्यो है।
हार्नु होला है फेरि
अलबलमा परियो।
मायाको पासोमा परिसके।
चरी बस्ला चरी बस्ला त्यो पारी बनैमा, कसलाई राख्या छौ त्यो नि मनमा, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, त्यो पारी बनैमा कसलाई राख्या छौ नि त्यो मनमा, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
म एउटा भन्छु है,
भन्नुहोस्।
के अरे, हे भयो मलाई बाँचौँ कि मरौँ, अर्कैको पोइ मन पर्यो के गरौँ, चल्यो बतास, बाँचौँ कि मरौँ, अर्काको पोइ मन पर्यो के गरौँ, चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। भन्नै भएन के, डर लाग्छ हौ मलाई।
के आउँछ त अन्तिममा चाहिँ
अब
अन्तिम गरौँ एउटा भन्नु कि हारे भन्नु होइन कि स्वीकार्नु। निशा शिरीषसँग गोपालजङ थापा हारेको छ त फेरि रेकर्ड।
अब हारेको त भन्नु भएन होइन, अब तपाईँहरूले टाइममा चाहिँ हतार गरिराख्नु भएको छ, त्यसमा के छ
भएन।
होइन, अन्तिममा त फर्काउनै पर्छ, उहाँबाट त फर्काउनै पर्यो।
हो।
म्याडमले मार्नुलाई यो इन्टरभ्यू हेरेर।
जुगै जाने पिरती लाम्न, उसो भए आजै घर जाम्न, चल्यो बतास मनै चोरी जान, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, पिरती लाम्न उसो भए आजै घर जाम्न, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने निशा यता छ।
भनौँ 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 कि सिधाइदिउँ।
अब गाली गर्नु होला है, दुवैजना म्यारिड हुनुहुन्छ होइन?
भन्नु।
हे तिमीसँगै जाने छ मन त, घरकी बुढी कहाँ राख्छौ भन त, चल्यो बतास छ मेरो मन त, घरकी बुढी कहाँ हाल्छौ भन त, चल्यो बतास, डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने गोपाल यता छ। सकाइदिउँ मलाई त म्याडमले हेरेर पिट्नुहुन्छ होला हो यो इन्टरभ्यू हेरेर।
निदाएसी बिहान उठ्ने हो, दायाँ बायाँ राखेर सुत्ने हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, बिहान उठ्ने हो, दायाँ बायाँ राखेर सुत्ने हो, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने निशा यता छ।
हे दायाँ बायाँ सुताउने पाइन्छ, मलाई हेर एकलौटी चाहिन्छ चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ। दोहोरी गाएर हिरात पार्ने क्या।
दुःख सुख दुःख सुख बाँडेर बाँचौँला, दुइटैलाई मिलाएर राखौँला, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, डाँडै
राखौँला।
पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया यता छ, ए मेरो मनै चोरी जाने गोपाल यता छ।
पिपलुमा चल्यो बतास, मनै चोरी जाने निशा यता छ, ए मेरो मनै चोरी जाने निशा यता छ।
रमाइलो भयो।
यता यता यो गीत सुन्दाखेरि चाहिँ गाली गर्नु होला है दुवैजनालाई, श्रीमान
होइन
होइन, उहाँ एकदम बुझ्ने हुनुहुन्छ म्याडम चाहिँ।
र श्रीमतीले। हजुर
मैले मेरो पनि चिनजान छ होइन, अनि एकदम राम्रो हुनुहुन्छ।
हजुर,
हामी एउटा गीतमा मात्रै सीमित हो,
सीमित हौँ होइन।
होइन, यस्तो हो, अब हामी कलाकार भइसकेपछि कहिलेकाहीँ श्रीमती श्रीमान होइन, कहिलेकाहीँ दिदी बहिनी सबै चिज बन्नुपर्छ।
यसलाई चाहिँ अन्यथा कसैले पनि बहिनी हो, सबै भन्नुपर्छ।
अब त्यस्तो हुँदैन। मेरो मिसेस पनि आफैमा एउटा आर्टिस्ट पनि हो होइन।
आर्टिस्ट हो, राम्रो मान्छे, डान्सर।
अब त्यो अस्ति गरेको गीतमा ऊ पनि आफै मोडलिङ पनि
ए डान्स गर्नुभएको छ उहाँले?
डान्सर हो नि उहाँ।
ए
आफै गरेको छ।
ए उहाँले सिर्जना गर्ने गाउने, मिसेस चाहिँ डान्स
अँ ए
हामी
गर्ने।
मिसेस चाहिँ नाच्ने
खतरा।
कम्बाइन्डमै हुन्छ, त्यस्तो फरक पर्दैन, परेको हामी म भ्याउँछु नि त।
म भ्याउँछु।
आमामा, म ढल्छु कि क्या हो?
ओके,
किन ढल्दिनँ त म यति बेलासम्म?
ढलिसक्नु पर्ने हो।
अनि ढलिसक्नु पर्ने।
अहिले ढल्नु हुँदैन है।
ओके, अन्तिम अन्तिममा छौँ होइन। अन्त्यमा चाहिँ मैले के प्रश्न राख्न चाहन्छु भन्दा एउटा चाहिँ दुःखको कुरा छ कि, हुन त तपाईँहरू पनि कलाकार हुनुहुन्छ, गायक गायिका हुनुहुन्छ होइन, सञ्चारकर्मी पनि हुनुहुन्छ, र
हजुर।
हजुर,
दुःखको कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले त फिल्म त हेर्नुहुन्छ नि होइन, फिल्म हेर्नुहुन्छ होइन, जस्तै पल शाहलाई चिन्नुहुन्छ नि हजुरहरूले होइन, चिन्नु भएको छ है, दुवैजना चिन्नु भएको छ, नचिन्नु त कमै छ
चिन्छु।
अनि म त उहाँको एकदम बिग फ्यान नै हो, पहिल्यैदेखि बिग फ्यान हो म।
होला सायद होइन। बिग फ्यान हो तपाईँ?
मेरो स्ट्याटस अब सायद जति पनि मसँग फ्रेन्ड हुनुहुन्छ नि सबैलाई थाहा छ कि म पल्साको कति बिग फ्यान हो भन्ने कुरा।
हजुर
किन भन्दा म एकदम धेरै अपडेट गर्ने मान्छे नै म होला फेसबुकमा सायद उहाँको बारेमा।
हजुर, कस्तो लागिरहेछ हजुरलाई चाहिँ यसरी उहाँ चाहिँ कारागारमा बसिराख्नु भएको छ होइन,
म त भन्नै सक्दिनँ म कतिचोटि भक्कानेर रोएँ भन्ने कुरा त अब मलाई मात्रै थाहा छ।
रुनुभयो है एक्लै बसेर कि
एकदमै अझै पनि म त कुरा गर्नै सक्दिनँ।
अब
हो र त्यस्तो भयो है? बिग फ्यान भनेपछि पछि कस्तो गाह्रो हुन्छ कि फेरि है, रुन मन लाग्छ नि, दुःख लाग्यो होला नि उहाँलाई।
म यस्तो हो कि हाम्रो नेपालको कानुन देखेर मलाई एकदम दुःख लाग्छ होइन।
हजुर
म सितिमिति नरुने मान्छे है, सरी हजुरले रुवाउनु भयो मलाई।
होइन ठिकै छ, केही भएन, मैले त्यो रुवाउन त खोजेको होइन, मेरो आशय चाहिँ।
होइन, म धेरैचोटि म के भने उहाँको मम्मीको भिडियो देख्छु होइन, अलि बुढाबुढी नै हुनुहुन्छ होइन, जे भए पनि एउटा छोरा हो, उहाँले नै कमाएर खुवाउने पाल्ने हो नि त होइन।
हजुर
अनि त्यस्तो राम्रो मान्छेलाई चाहिँ त्यसरी थुनाउनु भएको छ होइन, त्यही भएर मलाई एकदम धेरै दुःख लाग्छ। मलाई यही कुरामा दुःख लाग्छ कि म अहिलेसम्म कुनै मिडियामा बोलेको पनि छैन म पल्साको बारेमा होइन, तर म फेसबुकमा चाहिँ एकदम धेरै अपडेट गर्ने मान्छे म हो। त एकदम धेरै कामना गर्छु छिटोभन्दा छिटो निस्किनुहोस् भनेर के म एकदम धेरै भगवान्लाई म एकदम प्रार्थना गरिरहेको छु। अब कस्ता कस्ता केसहरू, कस्ता मान्छे मारेका केसहरू पनि मिलाइरहेको हुन्छ होइन, तर त्यो त एउटा होइन भनेर उसले जो पीडित छ उसैले होइन भनेर त्यति बयान दिँदा दिँदै पनि अब के कारणले चाहिँ थुनिरहेको छ होइन।
हजुर
अब उहाँ पनि एकदम समाजसेवी, म पनि यो समाजसेवामा एकदम धेरै इन्ट्रेस्ट भएको मान्छे, आफूले अब जति सक्छु त्यति गरिरहेको मान्छे हो म पनि। त्यही भएर उहाँको काम, उहाँको बोली वचन व्यवहार सबै कुराले मलाई पहिल्यैदेखि छुन्थ्यो कि उहाँ एकदम असल मान्छे हो, नभएर हाम्रो देशको एउटा गहना पनि हो होइन, राम्रो कलाकार। अनि उहाँको म पहिल्यैदेखि फ्यान हो, उहाँलाई एकदम सबै कुरामा म फलो गर्थेँ। अनि दुःख लाग्छ पहिला पहिला उहाँले गरेका समाजसेवाका फोटोहरू भिडियो हेर्दाखेरि अझै पनि भक्कानो छुट्छ मलाई चाहिँ। म हजुर
पक्का छोड्छ है। तर यसरी म यसो तपाईँहरू हुन्छ नि, अब जति पनि फ्यानहरू हुन्छ नि, फ्यानहरू चाहिँ धेरै जसो चाहिँ व्यक्तिहरू चाहिँ रोइराख्नु भएको छ कि उहाँहरूको कामनाको लागि चाहिँ धेरैजनाले चाहना पनि गर्नुभएको छ, इच्छा पनि गर्नुभएको छ।
होइन, म तनहुँ उहाँलाई भेट्न जाने पनि भनेर सोची पनि रहेको थिएँ, तर हामी जस्तो झिना मसिना मान्छे गएर भेट्दैमा उहाँलाई बाहिर निकाल्ने पनि होइन।
हजुर
कस्ता कस्ता वकिलहरू, सरकारी वकिलहरूले पनि उहाँलाई सक्नु भएको छैन होइन। अब के कारणले चाहिँ त्यसरी भित्र थुनेर राख्नु भएको छ त्यो पनि अब थाहा छैन। अब लाग्छ मलाई यो देशमा चाहिँ राम्रो मान्छेलाई चाहिँ, राम्रो मान्छेको लागि चाहिँ यो देशमा स्थान छैन जस्तो लाग्छ, दुःख लाग्छ।
देशको माया पनि लाग्छ, तर देशको एउटा परिस्थिति र यहाँको एउटा कानुन देख्दा चाहिँ दुःख लाग्छ।
तर यो 5-6 महिना भइसक्यो कि उहाँ है
भइसक्यो। अब म त कति कति पीडा हुन्छ कि मलाई चाहिँ उहाँको फ्यामिली, उहाँको बहिनी, बुबा आमालाई चाहिँ कति पीडा हुन्छ होला भन्ने सोध्छु कि म सोच्नै सक्दिनँ।
तनाउ चाहिँ जानु भ्याउनु भएको छैन।
होइन, मलाई यस्तो भएर म जानै झन् गएर देखेर पनि केही गर्न पनि सक्दिनँ, गएर देखेर मात्रै नि के गर्छु होला र जस्तो लागेर नगएको। नभए हामी जाने भनेर दिदीसँग सल्लाह पनि गरेको थियौँ, हामी कलाकार कलाकार भएर जाउँ न त भनेर।
हजुर
तर गएर कस्तो कस्तो मान्छेहरू गएर त बाहिर निकाल्न सक्नु भएको छैन। अब हामी बोलेको त कुनै सुन्छ र भनेर अनि हामी गएको छैनौँ। र मलाई एकदमै धेरै दुःख लागेको छ कि यो कुरामा चाहिँ हाम्रो नेपालको अब के हो नियम कानुन होइन, हामीले एकदम फिटलो छ।
हजुर, फितलो जस्तो लाग्छ हजुरलाई।
जो कारागारभित्र हुनुपर्ने, जसले सजाय पाउनुपर्ने ऊ चाहिँ खुलेआम हिँडिरहेको छ। जो रियल बलात्कारी हो ऊ चाहिँ खुलेआम हिँडिरहेको हुन्छ, उसलाई चाहिँ छुट हुन्छ। उहाँलाई चाहिँ अब होला अब सहमतिमै भएको कुरा पनि अब होइन, त्यसरी चाहिँ त्यति धेरै कानुन लाग्छ जस्तो पनि लाग्दैन क्या। अब जो पीडित उसले होइन भनिसकेपछि त होइन एउटा प्रोसेस त हुनुपर्ने
जुन निशाजीलाई चाहिँ गल्ती चाहिँ कसको जस्तो लाग्छ हजुरको विचारमा चाहिँ?
होइन। गल्ती चाहिँ म त सोच्दाखेरि ऊ पनि राम्रो कलाकार हो, बहिनी पनि होइन, म उसको पनि फ्यान नै हो।
हजुर
राम्रो कलाकार, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ होइन। ऊ पनि आफ्नो ठाउँमा पीडित हो, ऊ पनि दुइटै पीडित हो। मेरो उसमा त गल्ती दुइटैको पनि छ, अहिले पीडित दुइटै दुवैजना हुनुहुन्छ।
हजुर,
मलाई त त्यो एउटा बिचमा केही न केही भन्दा पनि अरूले उचाल्ने पछार्ने मान्छेहरू, कुरा सुन्ने उचाल्ने पछार्ने मान्छेहरूले चाहिँ बिगारेको के खासमा यो चाहिँ त दुईजना नै निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नबुझेर यस्तो भएको है, अन्जानमा उक्साएको भरमा होइन।
पीडित दुवैजना हो के।
जस्तै गोपाल सर होइन, अब यो त दुःखको कुरा हो, उहाँ पनि अलिक स्याड हुनुभयो, दुःखी हुनुभयो होइन, पक्कै पनि हजुर पनि दुःखी हुनुभयो होला।
म कहिले रुन्दैन इन्टरभ्यूमा, मलाई कस्तो रुवाउनु भयो।
सबैजना जति पनि छन् दर्शकहरू जति पनि हुनुहुन्छ, ठुल्ठुलो व्यक्तिहरू, कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरू त अहिलेसम्म त खासमा बोल्नु त भएको छैन, कतिपय ठुलो व्यक्तिहरू बोल्नु भएको छैन, कलाकारहरू। तपाईँले चाहिँ केही आवाज दिनुभयो, कस्तो लाग्छ हजुरलाई चाहिँ यो पल्सा यसरी निर्दोष व्यक्ति चाहिँ फसिराख्दाखेरि चाहिँ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि होइन, अब उहाँहरू अब पहिला एउटै टिममा अब विभिन्न अब कार्यक्रममा विभिन्न अब त्यो सुटिङको क्रममा धेरै ठाउँमा अब गइराख्नु भएको थियो, सहकार्य भइराख्नु भएको थियो होइन। अब त्यो बिचमा अब अर्काको यो पर्सनल लाइफको बारेमा चाहिँ अब धेरै खोतलिराख्न पनि अब ठिक लाग्दैन, किनकि भन्दाखेरि अब हामीले चाहिँ अब मेरो प्रोफेसनल रूपमा पनि म पत्रकार भएको कारणले अब कानुनको अगाडि हामीले जान्ने कुरा पनि धेरै हुँदैन होइन। तर मेरो भनाइ के हो भन्दाखेरि अब जुनसुकै उसमा पनि अब जो अब खास कुरा वास्तविकता के हो होइन, अब उहाँहरू दुईजनालाई थाहा होला होइन, अब हामीलाई बाहिरको मान्छेलाई त थाहा छैन। अब मान्छेको मन भनेको पापी हुन्छ होइन, आँखा भनेको लोभी हुन्छ होइन। अब उहाँहरूको अब रियालिटी के हो, कुन किसिमको सम्बन्ध थियो, कुन किसिमको के हो भन्ने कुराहरू उहाँहरू दुईजनालाई होला, उहाँ नत्र अब भगवान्लाई थाहा होला भन्ने हो हामीले चाहिँ होइन। तर मेरो भनाइ के हो भन्दाखेरि अब कुनै पनि मान्छेलाई आरोप लाउँदैमा निर्दोष मान्छे हो भने चाहिँ उहाँले चाहिँ कोही निर्दोष मान्छे हो भने फस्नु हुँदैन, दोषीले चाहिँ उन्मुक्ति पाउनु हुँदैन। र यो देशमा चाहिँ कानुनी शासनको लागु हुनुपर्छ होइन, कानुन सबैको लागि बराबर हो होइन। अब तर चाहिँ एउटा दुःख लाग्दो कुरा के छ भन्दाखेरि अब कुनै पनि रुल रेगुलेसन चाहिँ सामान्य वर्गको मान्छेलाई चाहिँ लाग्ने, तर त्यही रुल रेगुलेसन चाहिँ अलिकति पहुँचवालाले अलिकति माथिल्लो वर्गको हुँ भन्ने व्यक्तिले गर्दाखेरि त्यहाँ चाहिँ केही पनि लागु हुँदैन होइन। यो चाहिँ एउटा विडम्बनाको कुरा पनि हो। तर रुल रेगुलेसन भनेको सबैको लागि इक्वाल हुनुपर्छ होइन।
तर हजुरलाई के लाग्छ यो फिल्म क्षेत्रमा मात्रै किन यस्तो देखिरहन्छ कि खासमा चाहिँ?
अब यो क्षेत्रमा अब खै अब म पनि फिल्मी क्षेत्रमा त्यति जानकार मान्छे पनि होइन होइन।
हजुर
अब बाहिर बाहिर सुनेअनुसार अब कसैको उक्साहटमा पनि त्यो किसिमको घटना भयो भन्ने कुरा पनि यदा कदा सुन्नमा आएको छ। अब वास्तविकता अब उहाँहरू जति पनि मुछिनु भएको छ उहाँहरूलाई थाहा होला होइन यो विषयमा। विशेष गरेर म के भन्न चाहन्छु भन्दाखेरि उहाँहरू दुईजनाको विषयमा चाहिँ अब दोषी नले चाहिँ उन्मुक्ति मतलब सजाय होस् होइन, जोसुकै होस् दोषी या थर्ड पर्सन पनि जो दोषी हुनसक्छ नि त त्यहाँनिर होइन, दोषीलाई चाहिँ सजाय होस् र निर्दोषले चाहिँ सफाइ पाओस् भन्न चाहन्छु।
हजुर हजुर हजुर।
योभन्दा धेरै त अब के बोलौँ र।
तपाईँलाई अलिकति दुःख लाग्दैन जति पनि वरिष्ठ कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अलिकति आवाज दिइराख्नु भएको छैन कि
हजुर होइन, अब यस्तो हो,
के उहाँको इच्छा नै भएर हो कि अथवा केही
अब यस्तो पनि हुनसक्छ। अब अर्काको मनको कुरा के हो, अब ठुलो कलाकारले के हो भन्दाखेरि अब यो कानुनको अगाडि कसैको केही पनि लाग्दैन कि खासमा होइन।
बुझेरै नबोल्नु भएको होला?
अब कानुनका नजिरहरू हुन्छन् होइन।
हजुर,
त्यसमा हरेक प्रोसेसिङका कुराहरू हुन्छन्। अब कुनै पनि भिडले हल्ला गर्दैमा अब यो किसिमको यो फलानु मान्छे यस्तो हो भन्ने किसिमको हुँदैन कि, ब्लाइन्डली पनि कसैलाई सपोर्ट गर्न पनि हुँदैन कि। मेरो भनाइ के भन्दाखेरि सत्य तथ्य वास्तविकता नबुझेर चाहिँ हामीले अब हुन्छ नि त्यो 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 अब यो भ्याउ भ्याउ गर्ने हुन्छ नि होइन, हो त्यो गरिराख्न चाहिँ ठिक होइन कि जस्तो लाग्छ है मलाई चाहिँ।
कराउने है।
किनकि सत्य तथ्य के हो त बुझ्नु पर्यो त पहिला, अनि त्यत्तिकै
हजुर हजुर, तपाईँले नजिकबाट चिन्नु भएको छ पल्सालाई?
होइन। अब मैले एज अ उहाँलाई अब आर्टिस्टको रूपमा चिनेको हो होइन। अब उहाँ प्रत्यक्ष रूपमा मेरो त्यस्तो व्यक्तिगत रूपमा भेटघाट त्यस्तो किसिमको रिलेसन पनि छैन।
प्रत्यक्ष चाहिँ भेटघाट भएको छैन,
दुइटैजनाहरू उहाँहरू जति अब भनौँ न उहाँहरूको नाम अहिले नलिउँ होइन, अब दुइटैजनासँग मेरो प्रत्यक्ष रूपमा त्यसरी चिनजान चाहिँ छैन। जे होस् चिनेको कलाकार हो, राम्रो कलाकार हो उहाँहरू होइन। त्यो मामलामा चाहिँ अब उहाँहरूको कलालाई हामी सम्मान गर्छौँ होइन, राम्रो हो, धेरैले मन पराउनु भएको कलाकार पनि हो। अब बाँकी अब धेरै
नेपालको कानुन दैवले जान्ने।
दैवले जानु होइन?
के भनौँ र यो विषयमा।
कस्तो अचम्म छ नि त है,
मलाई त यस्तो लाग्छ कि हाम्रो समाजमा चाहिँ पुरुष पीडितहरू धेरै हुनुहुन्छ जस्तो लाग्छ। अनि म एउटा नारी हो, नारीवादी मान्छे हो कि म हरेक नारीहरूको पीडालाई चाहिँ एउटा बुलन्द आवाज गराएर एउटा कानुनको ढोकासम्म पुगोस् भनेर पनि मैले हरेक कुरामा चाहिँ साथ सपोर्ट गर्छु होइन।
उहाँहरू खुलेर बोल्नुहुन्न।
यो सचिनको आमाको बारेमा पनि त्यतिखेर ऊ पीडित नै हो भनेर मैले आवाज उठाएको थिएँ, म विवादमा पनि आएँ त्यतिखेर होइन।
हजुर,
मलाई चाहिँ हरेक नारी, कोही पनि नारी पीडित नहोस् भन्ने चाहिँ म नारीवादी मान्छे हो र पनि, तर मलाई के लाग्छ भने एउटा नारीले आँसु झारेर म पीडित हो, मलाई बलात्कार भयो या यो अन्याय भयो भनिदियो भने यत्तिकै त्यो हुँदै नभएको कुरा गरे पनि पुरुषलाई आरोप लाग्छ क्या। पुरुष पीडित समाजमा धेरै छन्, तर
पुरुषहरू किन बोल्न सक्दैनन् होला?
पुरुष पीडित समाजमा धेरै छन्, तर पुरुषको पीडा बुझ्ने न त कानुन छ न कोही पनि बोल्नुहुन्न क्या। मलाई त्यहाँ दुःख लाग्छ।
किन हक बढी महिलालाई भयो
हकबढी महिलालाई भयो, महिलाले चाहिँ रोएर आँसु झारेर एउटा कुरा भनिदिने भने जसले पनि विश्वास गर्ने, यो प्रविधि चाहिँ मलाई राम्रो लागेन क्या। यो चाहिँ समाजमा छ, एकदमै एकदमै छ। त्यही भएर यो पुरुष पीडित चाहिँ कोही पनि नहोस्, नारी पीडित पनि कोही नहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
अब नारीको बारेमा त जो पनि बोलिदिन्छ, नारीको हक अधिकारको, पुरुषको बारेमा कोही पनि बोल्दिन्न। अब धेरै छ यो नारीको हक अधिकारको बारेमा र पीडित भयो भनेर बाहिर न्युजहरू सामाजिक सञ्जालमा धेरै आउने, नियम कानुनहरू यताउति धेरै आउँछ, तर पुरुष पीडित भएको घरैभित्र सीमित हुन्छ क्या, त्यो कसैले पनि बुझ्दैन क्या पुरुषको पीडा चाहिँ। मलाई चाहिँ एकदम भित्रैबाट त्यो कुरा चाहिँ मनमा लागिरहन्छ क्या, समाजमा चाहिँ पुरुष पीडित धेरै छन्। जस्तै आरोप लाउँदैमा त्यो कोही पुरुष पनि अपराधी हुँदैन क्या, म यति कुरा भन्न चाहन्छु।
तर यति हामीले रमाइलो कुराकानी गर्दै थियौँ, तर अलिकति मैले तपाईँहरूलाई पल्साको विषयमा सोधेँ होइन, केही बुझ्ने के तपाईँले के आफ्ना मनका इच्छाहरू राख्नुभयो होइन, धेरैजनाले राखिराख्नु भएको थियो, आफ्नो तर्क पनि दिनुभयो होइन, तपाईँको तर्क छुट्टै थियो भने उहाँको तर्क छुट्टै थियो होइन, जे भए पनि मनमा लागेको कुराहरू गर्नुभयो होइन, त्यसको लागि हजुरलाई धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर,
अन्तिममा छौँ, जति पनि दर्शकहरूले तपाईँहरूलाई मन पराउनु भएको छ, गीत पनि नयाँ आएको छ त्यो गीत होइन, त्यो पनि एकदमै रुचाउनु होला अझै पनि होइन, रुचाउँदै जानु होला, त्यही भन्न चाहन्छौँ। अन्तिममा के भन्नुहुन्छ दुवैजना?
अन्तिममा अब यो हामी उज्यालैमा अन्तर्वार्ता दिन आएको होइन, अब यो
अँध्यारो भयो।
दिँदा दिँदै आउँदैन,
रात परिसक्यो, अहिले कति बज्यो भन्दाखेरि 7 भनेर अब 7:30
7, 7:30।
7:30 हुन लागिसक्यो।
बज्न लागिसकेको रहेछ होइन। जे होस् तपाईँहरूले पनि यत्रो दुःख गरेर हामीलाई चाहिँ हाम्रा कुरा राख्ने, हाम्रा गीतहरू दर्शकहरूको माझमा राख्ने अवसर दिनुभएकोमा हाम्रो सबै सरहरू हुनुहुन्छ, तपाईँहरूको टिम जति पनि हुनुहुन्छ होइन, यो क्यामेरामा जति पनि हुनुहुन्छ, अब टेक्निकल्ली अब लगायत सम्पूर्ण तपाईँहरूको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु होइन। अब म पनि धेरै भएको त छैन, अब उसरी अब धेरै जस्तो पनि भयो लागेको, कम जस्तो पनि भयो। अब मैले कन्टिन्यू रूपमा चाहिँ एकदम प्रोफेसनल रूपमा चाहिँ अगाडि बढाउन नसकेको हो कलाकारितालाई खासमा होइन। कन्टिन्युटी त दिएकै हो, तर जुन किसिमले हुन्छ नि एउटा रफ्तार, त्यो चाहिँ दिन नसकेको कारण एउटा हो छ, तर कन्टिन्युटी त छँदैछ होइन, तर ग्यापिङ ग्यापिङमा भइरहेछ कि।
यस, केही न केही तपाईँलाई
जस राम्रो रेस्पोन्स आइरहेछ अनि सबैले मन पनि पराउनु भएको छ, थोरै गीत छ, जस मन पराउनु भएको छ उहाँहरूले पनि तपाईँहरूले।
आत्मसन्तुष्टि हुनुहुन्छ।
अनि अर्को चाहिँ हामीले पहाडको ठन्डो पानी, अब म त पश्चिमको मान्छे होइन, सुदूरपश्चिमको अछाममा जन्मेको हुर्किएको,
ए अँ, त्यो त कति धेरै भ्युज गएको छ है,
सुन्नु न अन्तिममा गीत, त्यो गीत।
कुन कति धेरै भ्युज गएको छ होइन?
पहाड, अब त्यो अब एकदम अर्ग्यानिक भ्युज हो है फेरि, त्यो
हजुर
ओ
पनि 6,42,000 पुगिसकेको छ त्यसमा, राम्रो भ्युज गएको छ, एकदम टिकटकमा पनि मन पराएको।
हजुर, ओ my God, सुन्नु न अन्तिममा।
त्यो अन्तिममा गाउँछु नि है, हाम्रो एउटा सुदूरपश्चिमको पहिचान देउडा पनि हो, त्यही भएर अब जति पनि दर्शक हुनुहुन्छ उहाँहरूको लागि यो गीत सुनाउँछु है।
हस्,
निशाजीले पनि सपोर्ट गर्नु होला ल, आयो भने अब
म आउँछु कि नै?
आयो भने
ल ल, हस्।
यसो मिलाउनु होला नि पछाडि पछाडि हल्का के।
खाना मिठो भोक लागेको पहाडको ठन्डो पानी, पानी मिठो मूलको कहाँ छै मेरी दिलकी रानी, हाल खबर क्या कसो होला पहाडको ठन्डो पानी,
त्यस्तो रहेछ। ठन्डो पानी,
ठन्डो।
हजारीका फुलको कहाँ छै मेरी दिलकी रानी, हजारीका फुलको कहाँ छै मेरी दिलकी रानी।
वाह वाह वाह
यो गीत हामीले गएको दसैँमा होइन, 2078 सालको दसैँमा हामीले अछाममै सुटिङ गरेका थियौँ।
वाह वाह, के को आउने हो र मलाई यस्तो गीत मन चाहिँ पर्छ।
जे होस् राम्रो रेस्पोन्स पाएको छ होइन। यो गीतले जे होस् मलाई चाहिँ मेरो च्यानल पनि मोनिटाइज हुने कुरा हुन्छ नि त, मोनिटाइजसम्म गराएको काम गराएको छ।
हजुर।
जस यो गीतले चाहिँ मलाई तैँले पछाडि हट्नु हुँदैन, चाहिँ गर्नुपर्छ भन्ने एउटा आँट हौसला झन् मिलेको छ कि यसले चाहिँ।
अगाडि बढ्नुपर्छ भनेर हौसला दियो।
र यति गाउँछु, अब समय पनि छैन होइन। आगामी दिनमा अरू गीतहरू पनि गाउँला, अरू धेरै गीतहरू पनि छन् हाम्रो होइन।
हजुर।
गोपालजङ थापा युट्युब च्यानलमा यहाँहरूले हेर्न सक्नुहुनेछ। र यहाँहरूलाई विशेष धन्यवाद छ तपाईँहरू आशिषजी होइन, अब दाङको हुनुहुन्छ होइन, जस लागिराख्नु भएको छ, खुसी लाग्यो तपाईँले हामीलाई चाहिँ।
हजुर।
अब यो दिउँसैबाट सुरु भएको, अहिले रात परिहाल्यो,
अझै दोहोरी अझै अझै कन्टिन्यू भएको भए अझै राति हुन्थ्यो होला।
उज्यालै थियो होइन, अब अँध्यारो भइसक्यो। जस धन्यवाद छ तपाईँहरू सबैलाई, विशेष गरेर दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्तिममा के भन्न चाहन्छ हजुरले?
म त के भन्न चाहन्छु भने सर्वप्रथम त हजुरहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मनमा लागेको केही कुराहरू सेयर गर्न पायौँ होइन आफ्नो दर्शक श्रोताहरूसँग। र अहिले आएको भर्खरै रिलिज भएको तिज गीत बाई बाई भन्नुपर्छ सरको गीत हो, मैले अवसर पाएको चाहिँ हाम्रो
हाम्रो भन्नु न, सरको भन्दा नि
हाम्रो
होइन हजुरको शब्द सिर्जना होइन, अनि प्लस हाम्रो होइन, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
हाम्रो, त्यो त ठिक छ नि, हाम्रो गीत हो कि।
र आगामी दिनहरूमा पनि नयाँ नयाँ गीतहरू लिएर आउँदैछु।
मजाले।
दसैँ गीत पनि आउँदैछ मेरो, अनि मैले आफै कम्पोज गरेको गीत छ दसैँ गीत, त्यो पनि आउँदैछ। अनि माया गरिदिनु होला भन्न चाहन्छु।
माया गरिदिनु होला।
अनि एकदमै धेरै खुसी लाग्यो कि हजुरहरू अब कलाकार र पत्रकार भनेको नङ मासुको सम्बन्ध हुनुपर्छ भन्ने एउटा भनाइ छ, त्यो भनाइ चाहिँ हाम्रो कायम नै रहोस्, यसरी आगामी दिनहरूमा पनि हाम्रो आत्मीयता सद्भाव बढ्दै गरोस् भन्न चाहन्छु।
हजुर।
Thank you so much,
तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना होइन, गीत सङ्गीतमा अझै पनि अगाडि बढ्दै जानु होला होइन, त्यही कामना गर्न चाहन्छु।
हस् धन्यवाद।
समय संवादको लागि दुवैजनालाई धन्यवाद छ।
हस् धन्यवाद।
धन्यवाद।
निशाजीले एउटा गीत चाहिँ एकदम मिठो गाउनुहुन्छ, सुनाइदिनु न त्यो गीत, सारङ्गी रेटेसी भनेपछि के
ए हो र अन्तिममा ए अँ त्यो गीत त सुन्नु पऱ्यो नि।
सारङ्गी,
मनपर्छ कि उहाँको त्यो गीत चाहिँ? मलाई पनि गाउन मनपर्छ होइन, गाउनु न ल।
यो सारङ्गी रेटेसी विशाल छेत्री भाइको गीत हो। खासमा भाइले चाहिँ मलाई अवसर दिनुभएको हो। भाइलाई मैले जहिले पनि सम्झिरहेको हुन्छु, म स्टेज प्रोग्राममा गाउँदा होस् या इन्टरभ्यूमा होस्, म जहिले पनि सम्झिरहेको हुन्छु। किनभने अब मूल स्रोत भनेको नै लगानीकर्ता हुन्छ नि त, प्रड्युसर हुन्छ होइन। भाइले मलाई अवसर दिनुभएको, भाइ विदेशमा हुनुहुन्छ, एकदम धेरै सम्झिरहेको छु। अनि खेम सेन्चुरी र मेरो शब्द छ, अनि कुशल ए स्वर छ, कुशल बेलबासेको शब्द होइन, सबै होल युनिट।
स्वर
अनि दिनेश थापा हुनुहुन्छ, यसको चाहिँ सबै व्यवस्थापन उहाँले गर्नुभएको हो।
हजुर।
अनि उहाँलाई पनि सबै हाम्रो होल युनिटलाई सम्झिँदै म एउटा सारङ्गी रेटेसी एउटा टुक्का गाउन चाहन्छु।
हस् हस्, साथ दिनु
सरले पनि
म भने यसो
होला।
सपोर्ट गर्नुहोला।
साथ दिन्छु पछाडिबाट।
कोरसमा होइन। ल
सँगालाउला नदिउला पोखिन तिमीलाई बिर्से, थाल्छ सास रोकिन सारङ्गी रेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी, जानै मन लाउँदैन तिमीलाई भेटेसी।
सारङ्गी रेटेसी जानै मन लाउँदैन निसालाई भेटेसी, जानै मन लाउँदैन निसालाई भेटेसी।
यो गीत एकदम धेरै मन पराइदिनु भएको छ, टिकटकमा पनि भाइरलै गीत हो यो होइन, धेरै।
धेरै राम्रो छ।
अनि भ्युज पनि अर्ग्यानिक भ्युज हो, हाम्रो नयाँ नयाँ च्यानलबाट रिलिज भएको पनि राम्रै एकदम सन्तुष्ट हुने भ्युज गएको छ। हजुरहरू सबैजनाले अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much,
हस्, thank you so much. हस्।
हस् धन्यवाद, नमस्कार सबैजनालाई।
धन्यवाद।